दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म एउटा ताजा जानकारी लिएर उपस्थित भएको छु। नेपाल धितोपत्र बोर्डले धितोपत्रको कारोबार गर्दा धितोपत्रमा निहित जोखिम मूल्याङ्कन गरी कारोबार गर्ने सम्बन्धमा जारी गरिएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको छ। उक्त प्रेस विज्ञप्तिमा विभिन्न 51वटा कम्पनीहरूको नाम पनि सार्वजनिक गरिएको छ। कारबाहीमा पर्नुको कारणमा धितोपत्र बोर्डले कम्पनीहरूको एक वर्षमा 300% भन्दा बढीले मूल्य वृद्धि हुनु, मूल्य आम्दानी अनुपात 100 भन्दा बढी, प्रति सेयर आम्दानी ऋणात्मक र प्रति सेयर किताबी मूल्य अङ्कित मूल्यभन्दा कम रहेको जानकारी दिँदै यी कम्पनीहरूको नाम सार्वजनिक गरेको हो। बोर्डको कारबाहीमा Nepal Infrastructure Bank, Chandragiri Hills, Hydro Electricity Investment and Development Company, Upper Tamakoshi, Nepal Life Insurance, Himalayan Distillery, Vishal Bazaar, Sal Trading, Shivan Cement जस्ता कम्पनीहरू परेका छन्। अन्य 51वटै कम्पनीहरूको नाम हेर्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै धितोपत्र बोर्डले प्रेस विज्ञप्तिमा कस्ता कस्ता कुराहरू के कुरा खुलाएर विज्ञप्ति जारी गरेको छ त्यो म देखाउन गइरहेको छु। सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै छिटोभन्दा छिटो भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। यहाँ देख्न सक्नुहुन्छ धितोपत्र बोर्डले आफ्नो अफिसियल वेबसाइटमा नै प्रेस विज्ञप्ति जारी गर्दै 51वटा कम्पनीहरूको नाम सार्वजनिक गरेको छ। अब विज्ञप्तिमा के लेखिएको छ भनेर म देखाउन चाहन्छु। धितोपत्र बजारले प्रविधिमा फड्को मार्दै गर्दा लगानीकर्ताहरूले घरमा बसी कारोबार गर्न पाएको सर्वविदितै छ। अहिलेको प्रतिकूल अवस्थामा समेत धितोपत्र बजारमा कारोबार सुचारू रहेकोले लगानीकर्ताहरूले ज्यादै उत्साहका साथ धितोपत्र कारोबार गरिरहेकोमा बोर्ड सम्पूर्ण लगानीकर्ताहरूलाई धन्यवाद दिन चाहन्छ। अहिलेको अवस्थामा हेर्दा लगानीकर्ताहरूले धितोपत्र बजारलाई गरेको विश्वासले गर्दा कारोबार रकममा ऐतिहासिक रेकर्ड स्थापना भई करिब रु 20 अर्ब नजिक पुगेको छ। यसरी कारोबार रकममा रेकर्ड कायम हुन गएकोमा बोर्डले यसलाई सकारात्मक रूपमा लिएको छ र बजारका सम्पूर्ण सहभागीहरू धन्यवादका पात्र हुनुहुन्छ। धितोपत्र बजार जोखिममुक्त नरहेको हुँदा यस बजारमा लगानी गर्ने लगानीकर्ताले जोखिमको आकलन गरेर मात्र लगानी गर्नुपर्दछ। बजारको सर्वमान्य सिद्धान्त अनुसार धितोपत्र बजार सधैँ बढिरहने मात्र नभई समयक्रममा घटबढ भइरहने बजार हो। यस बजारमा हल्ला वा लयलयमा लागेर लगानी गर्नु अत्यन्त जोखिमयुक्त हुन्छ। कुनै पनि धितोपत्रमा लगानी गर्नु पूर्व उक्त कम्पनीको वित्तीय अवस्था र विविध परिसूचकबारे बढीभन्दा बढी जानकारी प्राप्त गरी आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता मूल्याङ्कन गरेर मात्र लगानी सम्बन्धी निर्णय गर्नु उपयुक्त हुन्छ। लगानीकर्ताको हित संरक्षणका लागि बोर्ड सदैव तत्पर रहेको छ। लगानीकर्ताको हितका लागि बोर्डले समय समयमा सूचना तथा जानकारी प्रकाशन गर्नुका साथै बजारप्रति सचेत गराउने कार्य समेत गर्दै आएको छ। लगानीकर्ताको हित संरक्षणका लागि बोर्डले बजारका हरेक क्रियाकलापलाई नजिकबाट अध्ययन गर्ने गरेको र बजार सहभागीको जोखिमको स्तरलाई विश्लेषण गर्ने कार्य समेत गर्दै आएको छ। यसै सन्दर्भमा धितोपत्र बजारमा सूचीकृत रहेका हरेक सङ्गठित संस्थाको सम्बन्धमा बोर्डले निरन्तर रूपमा अध्ययन र अनुगमन गर्दै आएको छ। बोर्डबाट गरिएको अध्ययन र अनुगमनका क्रममा कतिपय सूचीकृत कम्पनीहरूको समयमा सूचना जानकारी प्रवाह नगराएकोमा त्यस्ता कम्पनीहरूको कारोबार स्थगन हुने व्यवस्था समेत गरेको छ। विगतको एक वर्ष अवधिमा सूचीकृत सङ्गठित संस्थाहरूको मूल्य वृद्धि 300% र सोभन्दा बढी प्रतिशतले वृद्धि भएका, मूल्य आम्दानी अनुपात पी रेसियो 100 र सोभन्दा बढी भएका, प्रति सेयर आम्दानी ऋणात्मक भएका, प्रति सेयर अङ्कित मूल्यभन्दा प्रति सेयर नेटवर्थ कम भएका, कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा हाल जोखिमयुक्त देखिएका 51वटा सूचीकृत सङ्गठित संस्थाहरू छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको थियो। साथै उक्त सूचीकृत सङ्गठित संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत अध्ययन कार्य अगाडि बढाइएको बेहोरा बोर्ड जानकारी गराउन चाहन्छ। बोर्डबाट गरिएको उक्त प्रारम्भिक अध्ययनबाट सम्बन्धित सङ्गठित संस्थाहरूको सम्बन्धमा लगानीकर्ताले समेत आवश्यक जानकारी प्राप्त गरी लगानी सम्बन्धी निर्णय गर्न उचित हुने देखिएकोले हाललाई यस्ता जोखिमयुक्त कम्पनीहरूको परिसूचक अथवा विवरण लगानीकर्ताहरूको जानकारीका लागि यसै विज्ञप्ति साथ प्रकाशित गरिएको छ। धितोपत्र बजारको जोखिमलाई मनन गरी लगानी गर्नको लागि बोर्डबाट भएको अध्ययनले लगानीकर्तालाई लगानी सम्बन्धी निर्णय गर्न सहयोग पुगोस् भन्ने आशयले प्रकाशित यस विवरणलाई समेत दृष्टिगत गरी लगानी सम्बन्धी निर्णय गर्नुहुन बोर्ड हार्दिक अनुरोध गर्दछ। धितोपत्र बजारको विकास र स्थायित्वले देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान दिने भएकोले यसको विकासका लागि सम्पूर्ण सरोकारवालाहरूबाट आवश्यक सहयोग प्राप्त हुने कुरामा बोर्ड विश्वस्त रहेको छ। धितोपत्र बजारमा लगानीकर्ताको विश्वास कायम रहेमा मात्र यसको विकास र स्थायित्व कायम हुने र देशको अर्थतन्त्रमा सकारात्मक भूमिका खेल्ने भएकोले लगानीकर्ताहरूको विश्वास कायम राख्नका लागि निरन्तर रूपमा बोर्डले आवश्यक कार्य गर्ने नै छ। सदाझै लगानीकर्ताबाट आफ्नो जोखिम वहन क्षमतालाई दृष्टिगत गरी वित्तीय परिसूचक मूल्याङ्कन गरी सुझबुझपूर्वक लगानी सम्बन्धी निर्णय लिन बोर्ड सम्बन्धित सबैलाई अनुरोध गर्दछ। र अध्ययनका लागि छनौट गरिएका 51वटा सूचीकृत सङ्गठित संस्थाहरूको वित्तीय विवरण भनेर यसरी दिएको छ। यहाँ कम्पनीको नाम छ, यो कुन सेक्टरमा छ भन्ने, त्यसपछि प्राइस एज अन 2073 साउन 12, यो नेप्सेको जतिखेर नेप्से इन्डेक्स चाहिँ 1881 थियो त्यतिखेरको प्राइस 2073को श्रावण र क्लोजिङ प्राइस 2077को वैशाख 30 गतेको आधारमा जता नेप्से इन्डेक्स 1221 घट्दाखेरिको, त्यस पछाडि क्लोजिङ प्राइस 2078 जेठ 31 अहिले 3025 हुँदाखेरिको त्यो कम्पनीको earning per share, P ratio र नेटवर्थ यसरी दिएको छ। 1881 नेप्से इन्डेक्स 1881 हुँदाखेरि, त्यस पछाडि बिचमा घटेको बेलामा 1221 हुँदाखेरि र अहिले बजार बढेर नेप्से 3025.83 हुँदाखेरि यो भनेको जेठ 31 गतेसम्म आइपुग्दाखेरि कति भयो भनेर यहाँ दिएको छ। अब 51वटा कम्पनीहरूको नाम रहेका छन्। त्यसमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेको छ। 1881 हुँदा 129 थियो, मार्केट घटेको बेला 1800बाट 1200 आउँदाखेरि यो 129बाट घटेर 114 भएको थियो भने अहिले फेरि 1200बाट बढेर 3025 हुँदा 732 हुन पुगेको छ। घट्दाखेरि खासै नघटेको, नेप्से घट्दाखेरि खासै नघटेको यतिखेर, तर बढ्दाखेरि एकदम धेरै बढेको देखियो। यसको इपिएस 5.03, पी रेसियो 145.53 र नेटवर्थ 152.08 रहेको छ। त्यस्तै अब अर्को छ नारायण डेभलपमेन्ट ब्याङ्क, 1800 हुँदा 435, नेप्से इन्डेक्स घटेर 1200 हुँदा पनि 435 र अहिले चाहिँ बढेर 690 भएको। इपिएस माइनसमा -5, पी रेसियो -129, नेटवर्थ 36.15। त्यस्तै अर्को गोर्खा फाइनेन्स 228 रुपियाँ 1881 हुँदाखेरि त्यसपछि बजार घट्दा 113 रुपियाँ र अहिले 1379 रुपियाँ। यसको इपिएस 42 रुपियाँ, पी रेसियो 32.79 र नेटवर्थ 195 रुपियाँ 27 पैसा रहेको छ। त्यस्तै मल्टिपर्पज फाइनेन्सको 273, 119 र अहिले 453 इपिएस यसरी रहेको छ। त्यस्तै अब म अन्य कम्पनीहरूको नाम पढेर सुनाउँछु। Nepal finance limited, Samriddhi finance limited, Chandragiri hills जो भर्खरै आइपिओ भएको, यसको त्यही भएर अगाडिको प्राइस not listed छ। यसको इपिएस, पी रेसियो सबै माइनसमा छ। त्यसपछि सोल्टी होटल, त्यस्तै अङ्खु खोला जलविद्युत company, Arun valley hydro power development company, Barun hydro power company, Chhyangde hydro power, Divyaswari hydro power, Himalaya Urja Vikas company limited, Khanikhola hydro power company limited जुन केही दिन अगाडि धितोपत्र बोर्डले यसको कारोबार स्थगित गरेको थियो र अहिले फेरि कारोबार खुल्ला गरेको छ। कारोबार खुल्ला गरेपछि लगातार यसले चाहिँ सर्किट लेभलमा मूल्य वृद्धि गरिरहेको छ। त्यसपछि अर्को Liberty Energy Company Limited, Mountain Energy Nepal Limited, Mountain Hydro Nepal Limited, Panchakanyamai hydro power limited, Radhe Vidyut company limited, यसको पनि हालसालै एकदमै धेरै मूल्य वृद्धि भएको थियो। Rairang hydro power development company limited, Rasuwagadhi hydro power company limited, Ridi hydro power company limited, Ridi hydro power development company limited, Sanjen Jalabidyut Company Limited, Synergy Power Development Limited, Union Hydro Power Limited, Universal Power Company Limited, Upper Tamakoshi, Asian Life Insurance Company Limited, Guras Life Insurance Company Limited, Life Insurance Company Limited, Nepal Life Insurance Company Limited. Nepal Life Insurance कम्पनीलाई इन्सुरेन्सको सेक्टरमा एकदम राम्रो मान्ने गरिएको छ, यो पनि लिस्टमा आएको छ। Reliance Insurance Limited, Himalayan Distillery Limited, Shivam Cement, Ghodi Ghoda लघु वित्तीय संस्था, महिला लघु वित्तीय संस्था, National Hydro Power Company Limited, Panchthar Power Company Limited, Ajod Insurance, insider trading भएको भनेर यसमा मुद्दा पनि परेको थियो। यसको लागि धितोपत्र बोर्डले छानबिन गर्ने भनेर छानबिन समिति पनि बनाएको थियो, तर खासै कारबाही चाहिँ भएन। त्यसपछि आइएमई जेनरल इन्सुरेन्स, राष्ट्र बिमा company, Sanima General Insurance, United Insurance, Citizen Investment Trust, Hydro Electricity Investment and Development Company Limited, Nepal Infrastructure Bank Limited, Nepal Reinsurance Company, NRN Infrastructure and Development Limited, Bishal Bazaar Company र साल ट्रेडिङ कर्पोरेसन। यति 51वटा कम्पनीहरू धितोपत्र बोर्डले अत्याधिक मूल्य वृद्धि भएको भन्ने आधारमा सार्वजनिक गरेको छ। अब यसमा धेरैजसो हाइड्रो पावर कम्पनीहरूदेखि त्यसपछि केही लाइफ इन्सुरेन्स कम्पनी, त्यस्तै लघुवित्त, त्यसपछि विशाल बजार, धेरै हाइड्रो पावरका कम्पनीहरूको यहाँ सूचना प्रकाशित भएको छ। हामीलाई सबैलाई पनि थाहा छँदैछ हाइड्रो पावरको मूल्य यतिखेर अत्याधिक वृद्धि भएको छ। धेरैजसो हाइड्रो पावरहरू जसको इपिएस पी रेसियो माइनसमा छ, नेटवर्थ पनि 100 भन्दा थोरै छ, त्यस्ता कम्पनीहरूको पनि अत्याधिक मूल्य वृद्धि भइरहेको हुनाले त्यस्तै डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूमा पनि मूल्य यतिखेर अत्याधिक वृद्धि भएको छ। लघुवित्तमा एकदम धेरै मूल्य वृद्धि हुनेमा महिला लघुवित्त परेको छ। अब महिला लघुवित्तको वित्तीय विवरण एकदम राम्रो छ भनिएको छ। त्यसो हुँदाहुँदै पनि मूल्य धेरै बढेकै कारणले यो धितोपत्र बोर्डको विज्ञप्तिमा यदि 51वटा कम्पनीहरूको नाम निस्किएको छ। अब यसलाई धेरै मान्छेहरूले आफ्नो आफ्नो तरिकाले विश्लेषण गर्न थालेका छन्। कतिपय मान्छेहरूले धितोपत्र बोर्डले चाहिँ राम्रो आफ्नो जिम्मेवारी पुरा गरेको भन्ने कुरा पनि गरेका छन् भने कतिपय मान्छेहरूले चाहिँ अब यो गल्ती अथवा उनीहरूको जुन आरोप लागेको छ त्यो कुराहरू प्रमाणित नभइकन यसरी कम्पनीहरूको नाम सार्वजनिक गर्दाखेरि यदि त्यो लगाइएको आरोप सर्कुलर ट्रेडिङ जे जे भनिएको छ, कर रनिङ, ती कुराहरू यदि प्रमाणित नभएमा यी कम्पनीहरूको मूल्यमा अब गिरावट आउन सक्छ र त्यसको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने कुराहरू पनि बजारमा विश्लेषण हुन थालेको छ। तपाईँलाई के लाग्छ, धितोपत्र बोर्डले यो गरेको काम सही हो या गलत? भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनुहोला।